नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म सोनु कुमार दास। स्वास्थ्य सम्बन्धी अत्यावश्यक व्यवस्थापनमा सरकार कतिसम्म उदासीन छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। बिरामी उपचार नपाएर मर्दैछन्, तर नेतृत्वकर्ता र ठेकेदार बीच कुन ठेक्कामा कति घुस खाने, कति कमिसनमा काम अगाडि बढाउने भन्ने विषयमा बार्गेनिङ भएको छैन भन्दा फरक नपर्ला। कुरा हो एक नम्बर प्रदेशको प्रतिष्ठित र सुविधा सम्पन्न मानिएको वि.पी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको। वि.पी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हालसम्म पनि उपकुलपतिको नियुक्ति भएको छैन। राम भरोसे चलिरहेको छ यो अस्पताल अहिले पनि। यसमा प्रतिष्ठानको के दोष र? दोष त यो सरकारको हो भन्दा सायद ठिक होला, जसले नियुक्त गर्नुपर्ने हो। स्पष्ट बहुमत सहितको यो स्थायी सरकारको विडम्बना पनि उस्तै छ। कुनै न कुनै बहानामा स्वास्थ्य मन्त्रालयका मन्त्री हेरफेर भइरहेका छन्। स्वास्थ्य मन्त्रालय अन्य मन्त्रालय जस्तो स्थिर छैन र मन्त्रालयको असर सिधा, हजुर एकदमै सिधा वि.पी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका बिरामीसम्म पुगेको छ। बीपीमा प्रसुति एवं बालरोग सम्बन्धी सेवा अहिले घरको न घाटको चाहिँ भएको छ। चिकित्सकले गर्दा होइन नि, फेरि चिकित्सकहरू त एक से एक छन्, समस्या त भौतिक संरचनाले गर्दा हो। बारम्बार मन्त्री हेरफेर हुँदा प्रतिष्ठानको मातृ शिशु भवन निर्माण कार्य गतिहीन छ। अहिले भौतिक संरचनाको अभावमा प्रसुति तथा बालरोग विभागमा शय्या अभाव हुन थालेको छ। भारतको जोगबनीदेखि प्रदेश 1 र 2 का गर्भवती महिला तथा शिशु उपचारका लागि प्रतिष्ठान आउने गर्दछन्। दक्ष जनशक्ति र प्रविधि हुँदाहुँदै पनि काम गर्न समस्या परिरहेको छ, प्रसुति विभागका प्रमुख डाक्टर मोहन चन्द्र रेग्मी बताउँछन्। उनका अनुसार अहिले पर्याप्त शय्याको अभावमा 24 घण्टा नपुग्दै सुत्केरी बिरामी डिस्चार्ज गर्नु परिरहेको अवस्था छ। ठाउँकै अभावमा आमा सुरक्षा कार्यक्रम लागू पनि गर्न सकिएको छैन। मन्त्रालयले यसको समन्वय र व्यवस्थापन नगरिदिँदा प्रतिष्ठानका कार्यक्रम तथा योजनामा समेत असर परेको छ र यसको प्रत्यक्ष असर आम बिरामीले बेहोरिरहेका छन्। पूर्वको रेफरल सेन्टर बनेको प्रतिष्ठानको प्रसुति विभागमा न्यूनतम 350 शय्या आवश्यक पर्ने अवस्थामा 150 शय्याबाट काम चलिरहेको छ। हरेक परिवारले एकपटक आउनै पर्ने विभाग दिनानुदिन समस्याग्रस्त बन्दै जाँदा पनि सम्बन्धित निकाय पनि मौन नै देखिन्छ। लामो समयदेखि रिक्त रहेको वि.पी प्रतिष्ठानको नेतृत्व अझैसम्म टुङ्गो लागिसकेको छैन। प्रतिष्ठानका अन्य पदाधिकारी नहुँदा दैनिक कारबाही ओझेलमा परिरहेका छन्। मन्त्रालयमा मन्त्री र सचिवको फेरबदल नै मुख्य समस्याको रूपमा देखा परेको छ। यहाँ केही समय अघि हालका स्वास्थ्य मन्त्री भानुभक्त ढकालले आफू यस विषयमा गम्भीर भएकाले आगामी केही दिनमै समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका थिए। तर मन्त्री आएको र पद सम्हालेको लामै समय भए पनि अवस्था जिउका त्यौं छ। यहाँ 400 शय्याको मातृ शिशु भवन निर्माण हुँदै थियो, तर पापी नेतृत्वको लोभी आँखाले बिरामीहरूले स्वास्थ्य लाभ लियोस् भनेर चाहेको देखिएकै छैन। निर्माणाधीन 400 शय्याको मातृ शिशु भवन अनुमानित लागतभन्दा बढीमा टेन्डर लगाएपछि समस्या यहाँ सिर्जना भएको थियो। यहाँको समस्याबारे यहाँलाई म जानकारी गराउँदैछु। 15 डिसेम्बर 2013मा पेश भएको अनुमानित बजेट सिनेटले स्वीकृत गरे लगत्तै अनुमानित भ्याट सहित 76,90,27,038 रुपैयाँ थियो। तर पूर्व उपकुलपति डाक्टर वि.पी दास र रजिस्ट्रार तुलबहादुर श्रेष्ठ मिलेर उक्त भवनको लागत 2 अर्ब 18 करोड 45 लाख 95 हजार 839 रुपैयाँ पुर्याए। भनौँ न करिब करिब 1.5 अरब रुपैयाँको घोटालाको गन्ध चलिरहेको थियो। सोही रकममा सम्झौता गरेका उनीहरूले ठेकेदार कम्पनीबाट ठूलो कमिसन लिएको आरोप लाग्दै आएको थियो। सोही अनियमितता प्रकरणकै कारण 3 वर्ष यता यो भवन निर्माण अहिले ठप्प नै छ। स्वास्थ्य मन्त्रालयमा मन्त्री हेरफेरका कारण प्रतिष्ठानले ठूलो मूल्य चुकाउनु परिरहेको छ। यो कुरा त एउटा प्रतिष्ठानको सानो घोटाला मात्र हो। यस्ता काण्डहरू कति छन् होला सायद अनुमान नै गर्न सकिँदैन। जनतासँग प्रत्यक्ष जोडिएको विषयमा राज्य संयन्त्र यसरी बेप्रवाह हुनु लाजमर्दो विषय हो। संवेदनशील क्षेत्रमा यसरी खुलेआम तरकारी बजार जस्तो मोलमोलाई भइरहेको विषय बाहिर हुनु अर्को शर्मनाक विषय पनि हो। यसमा स्वास्थ्य मन्त्रीको तत्काल ध्यान जाओस्। वि.पी प्रतिष्ठानमाथि जनताको भरोसा नतुहियोस्। यसबारे तपाईँको प्रतिक्रिया के छ कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।